नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। वर्तमान सरकारले नरुचाएका गभर्नरलाई निलम्बन गरेपछि सरकारले स्वायत्त निकाय राष्ट्र ब्याङ्कमाथि हस्तक्षेप गरेको भनेर चौतर्फी आलोचना भइरहेको छ। आफ्नो निहित स्वार्थ पूरा गराउन नसकेपछि अर्थमन्त्रीले गभर्नरमाथि प्रतिशोध साधेको धेरैको टिप्पणी छ। अचम्म त के छ भने अर्थमन्त्री फेर्नुपर्छ भनेर कुरा उठाइरहेको कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्रीले समेत यसमा अप्रत्याशित रूपमा सहमति जनाएका छन्। अर्थमन्त्री परिवर्तन गर्नुपर्छ भन्ने कङ्ग्रेसलाई नै अर्थमन्त्रीले कसरी परिवर्तन गरिदिए त? सङ्कटोन्मुख बन्दै गएको अर्थतन्त्रलाई सुधार्न नलागेर सरकार किन गभर्नरमाथि जाइलाग्यो? अर्थमन्त्री र गभर्नर बीचको विवादमा प्रधानमन्त्रीले हस्तक्षेप गर्नु पर्थ्यो कि नै? पछिल्लो पटक कङ्ग्रेस किन गठबन्धनको बैशाखी टेकेर मात्र चुनाव लड्न खोज्दैछ? कङ्ग्रेसले भन्दै आएको लोकतान्त्रिक प्रतिस्पर्धा भनेको यही हो त? आज हामी यिनै विषयहरूमा केन्द्रित रहेर छलफल गर्दैछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा। थापाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
महामन्त्री भएपछि व्यस्तता चाहिँ एकदम बढ्यो होइन, बढ्दो रहेछ।
पहिलाको भन्दा फरक यो पार्टी कार्यालयले गर्ने जुन काम छ त्योसँग जोडेर आउने जिम्मेवारीहरू, त्यसको बोझ एकदम धेरै हुँदो रहेछ, जुन पहिला पर्दै पर्दैन थियो। पहिला त्यो पटक्कै पनि थिएन। त्यसै पनि कार्यबोझ सामान्य अवस्थामा पनि धेरै थियो। यो धेरै अहिले त्यसले गर्दा अलिकति अलिअलि अल्मलिएको जस्तो पनि भएको छ। कतिपय कुराहरू सम्हाल्न गाह्रो पनि होला सुरु सुरुमा।
अहिले पनि प्रधानमन्त्री निवासको बैठकबाट यहाँ आउनु भएको छ है।
हजुर।
अब विषयवस्तुमा प्रवेश गरौँ। कङ्ग्रेसमा अर्थमन्त्री परिवर्तन गर्नुपर्छ भन्ने बडो कुरा उठिरहेको थियो, अर्थमन्त्रीले काम गर्न सकेनन् भन्ने कुरा आइरहेको थियो, तर अन्तिममा अर्थमन्त्रीले कङ्ग्रेसलाई परिवर्तन गरिदिए होइन
मलाई मसँग जति सूचना छ र मेरो जिम्मेवारी जे छ मैले त्यसको आधारमा मात्रै कतिपय प्रश्नहरूको उत्तर दिन सकौँला। केही दिन अगाडि भएको नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठकमा एउटा कुरा राखेको थिएँ, बैठक औपचारिक बैठकमा पनि र प्रधानमन्त्रीजीसँग भएको छलफलमा पनि। अहिले नेपाली कङ्ग्रेसले सरकार सम्हालिसके पछाडि संविधानलाई ट्र्याकमा राख्ने कामदेखि लिएर कोभिडको रेस्पोन्सदेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्ध गर्ने कुरादेखि लिएर यी सबै कुराहरूमा ठिकठाक ढङ्गले काम गरिरहेको छ। हामी यसबाट प्रसन्न पनि छौँ। र अब निर्वाचनको नजिक आइसकेपछि चाहिँ हाम्रो एउटा बानी जस्तो कस्तो छ भने निर्वाचन नजिक आएपछि अर्कोलाई मसला दिइदिने, सुतेर बसेकोलाई उठाइदिने। यो 2074 जस्तो कामहरू नगरौँ है, जसले गर्दाखेरि के के पाउँ के पाउँ भनिरहेकोलाई गएर मसला दिने काम नगरौँ, मैले पार्टीको बैठकमा भनेको। र अस्ति गठबन्धनकै बैठक जहाँ पूर्व प्रधानमन्त्री सबै हुनुहुन्थ्यो, प्रचण्डजी माधवजी भएको ठाउँमा फेरि मैले एकपटक भारत भ्रमण जानुभन्दा पहिला केही कुराहरू, खास गरी मेरो एकदम धेरै ठुलो कन्सर्न अहिलेको इकोनोमीको बारेमा थियो, यसमा छलफल गरौँ, कुराकानी गरौँ भन्ने कुरा। र ओभरअल कुरामा चाहिँ यस्तो अवस्था नहोस् कि सार्वजनिक रूपमा प्रतिरक्षा हुनलाई गाह्रो हुने कुराहरू नगरोस् है, कुनै गल्ती काम नगर्नुहोस् है भनेर भनेको म सम्झन्छु। खालि त्यो पृष्ठभूमिमा त्यो कुरा राखेँ होइन। र अब गठबन्धनभित्र फरक फरक राजनीतिक दलको मानिसहरू बसेर सरकार चलाउँदै गर्दाखेरि कसैको कोहीसँग चित्त बुझ्ने, कसैको कोहीसँग चित्त नबुझ्ने कुराहरू होला। हामी केही साथीहरूले चाहिँ यो इकोनोमीको कुरा चाहिँ यो म फेरि के कुरा भन्दिनँ भने यो अहिले आएर कुनै एउटा व्यक्तिले आएर कुनै अमुक व्यक्तिले सपार्ने, कुनै अमुक व्यक्तिले बिगार्ने अवस्थामा होइन। हाम्रो स्ट्रक्चरली नै हामीले त्यो समस्याग्रस्त भएर आइसक्यो कि यहाँसम्म आइपुग्दै गर्दाखेरि यो लामो समयदेखिको कति हाम्रो नियन्त्रणमा रहे, कति अहिले हाम्रो नियन्त्रणमा नभएका कुराहरू छन्। तर जुन खालको यो एउटा खालको तदारुकता चाहिने हो पहल कदमीको लागि, त्यो तदारुकता जुन देख्नुपर्ने हामी देखिरहेका छैनौँ त्यस कारणले गर्दाखेरि चाहिँ बोलाउनु पर्यो, छलफल गर्नु पर्यो।
अर्थमन्त्रीबाट।
हामीले त संसदीय दलको बैठक पनि राख्नु पर्यो, अर्थमन्त्रीजीलाई राखेर पनि, मैले त उहाँको अगाडि पनि भनेको, उहाँ एकचोटि उहाँ पनि हुनुहुन्थ्यो, छलफल गर्नु पऱ्यो कि हाम्रो कुरा हामी कहाँ पार्लियामेन्ट चलेको छैन, पार्लियामेन्ट चले पनि त्यहाँ कुरा राख्न नपाइने अवस्था बनाइएको छ। त्यसैले हामी त सांसद पनि हो, हाम्रो कुरा राख्नु छ, तपाईँलाई कुरा सोध्नु छ, सुनाउनु छ, के कुरा सच्याउन लाउनु छ भन्ने कुराहरू गरिरहेका थियौँ। र पछिल्लो बैठकमा हामीलाई के भनिएको थियो भने अब केही दिनभित्रमा सबैलाई बोलाएर, हामीहरूले जसले मागिरहेका छौँ हामीलाई पनि बोलाएर राखेर एउटा बृहत्तर राउन्ड टेबल जस्तो गर्ने, जहाँ चाहिँ यसमा राम्रो छलफल गर्ने भनिरहेको बेलामा एकाएक तपाईँले भनेको निर्णय चाहिँ हामीले पत्र पत्रिकामा छापामा पढेर सुन्यौँ होइन। अब यो यसको आफ्नो प्रचलित विधि कानुन आफ्नो ठाउँमा छ, यसको जवाफ मैले दिन सक्दिनँ किन गरेको भन्ने कुरा, यसको जवाफ निर्णय गर्ने दिनुपर्छ, अर्थमन्त्रीले दिनुपर्छ, प्रधानमन्त्रीले दिनुपर्छ, सरकारले गरेको काम हो, उहाँले दिनुपर्छ, उहाँले दिने कुरा हो।
ठिक छ, तर तपाईँले आफ्नो बुझाइ त राख्न सक्नुहुन्छ। यसै गरेर सुरुदेखि नै अर्थमन्त्री र गभर्नर बीच राम्रो सम्बन्ध थिएन भन्ने समाचारहरू सार्वजनिक भइरहेकै हुन्। अर्थमन्त्रीका निश्चित स्वार्थ पुरा गर्न गभर्नर तगारो बने भनेर पनि समाचार बाहिर आइरहेकै थिए। त्यहाँनिर तिक्तता छ भन्ने सेन्स सबैलाई भइसकेको थियो, सबैलाई थाहा थियो।
यस्तो विवाद जाँदा जाँदै यहाँनिर प्रधानमन्त्रीले हस्तक्षेप गर्ने ठाउँ थिएन, प्रधानमन्त्रीले हस्तक्षेप गर्न मिल्दैन थियो।
हेर्नुहोस्, अब त्यो बैठकमा के छलफल भयो, त्यो बैठकमा उहाँहरूले यो निर्णयमा किन पुग्नुभयो, त्यसको पछाडि के के कुराहरू भयो भन्ने कुराको मलाई जानकारी सूचना छैन। त्यसैले मैले त्यसका बारेमा टिप्पणी गर्ने म राख्छु म राख्छु म राख्छु म राख्छु।
तर सुन्नु भएको छ नि, गभर्नरलाई किन कारवाही गरियो भन्ने त भनिएको छ नि त।
त्यसैले त्यसको बारेमा चाहिँ मैले सुनेको कुरा र सँगसँगै त यो पनि त सुने कि उहाँहरूले सर्टेन केही कुराहरूको आरोप लगाउनु भएको छ, त्यसको प्रचलित कानुनअनुसार समिति बनाउनु भएको छ, ती कुराहरू एउटा ठाउँमा छ, उहाँहरूले जान्ने कुरा, उहाँहरूले भन्ने कुरा एउटा बाटो समात्ला यसले, होइन। तर यो प्रथम दृष्टिमा भन्छ नि, झट्टै हेर्दै गर्दाखेरि एउटा सचेत नागरिक भएर हेर्दै गर्दा, एउटा राजनीतिक कार्यकर्ता भएर हेर्दै गर्दा, होइन, एउटा जिम्मेवार एउटा राजनीतिक दलको सदस्य भएर हेर्दै गर्दाखेरि मैले यसलाई सही भन्न सक्दिनँ।
सरकारले गल्ती गर्यो, सरकारले गल्ती गर्यो।
मैले सही भन्न सक्दिनँ, मैले यसलाई सही भन्न सक्दिनँ। किन मैले के मलाई कन्भिन्स गर्नु पऱ्यो, म हुनु पऱ्यो। अब आउला नि त अरू कुरा, सरकारले भन्ला, सरकारको मन्त्रीले भन्नु होला, प्रधानमन्त्रीले भन्नु होला, उहाँहरूले भन्नु होला, होइन, कि उहाँहरूको के जे जे कुरा अझ थप यसलाई व्याख्या गर्नु होला, भन्नु होला।
ओके,
तर मैले प्रथम ठ्याक्कै हेर्दै गर्दाखेरि हामीहरू जस्तो खालको अहिले अवस्थामा छौँ, यो जुन अवस्थाबाट गुज्रिरहेको बेलामा त यो बिचमा त हाम्रो बिचमा त साझेदारी चाहिन्छ। अझ राष्ट्र ब्याङ्कका आफ्नो केही जिम्मेवारीहरू छन्, अर्थ मन्त्रालयको आफ्नो जिम्मेवारीहरू छ। अब म नेकपा एमालेको साथीहरूले आज जे जे कुराहरू भन्नुभएको छ, होइन, त्यसमा पनि कुराकानी गरौँला पक्कै पनि, होइन।
आउँछु म त्यहाँ।
म यो जस्तो चाहिँ यो कसैले यो अप्ठ्यारो परेको बेलामा चाहिँ झन् त्यसमा आगोमा घिउ थप्ने काम गर्नेहरू सधैँभरि रहन्छन् नै, त्योतर्फ पनि सचेत रहनुपर्ने हो। यो सबै कुरालाई हेरेर एकदम सचेततापूर्वक सतर्क भएर काम गर्नुपर्ने बेलामा हामीहरूले अनावश्यक रूपमा कपाल दुखाउने काम गरेका छौँ, आफै डोरी बाँधेर हामीले अनावश्यक रूपले मसला दिने काम गरेका छौँ। मैले चाहिँ यसको औचित्य के हो भन्ने कुरा मैले बुझ्न सकिरहेको छैन।
प्रधानमन्त्रीले हस्तक्षेप गर्न त सक्नुहुन्थ्यो, स्वाभाविक पनि हुन्थ्यो यहाँनिर।
किन नसक्नु? यो प्रधानमन्त्रीय पद्धतिको प्रणाली नै हो नि यो, होइन।
अनि
त्यही भएर मैले भनेको, मलाई त मैले अहिले सोध्दै गर्दाखेरि मेरो यो बिचमा चाहिँ यो सन्दर्भमा प्रधानमन्त्रीसँग भेटेर कुनै कुराकानी भएको पनि छैन। मैले भेटेको बेलामा डेफिनेटली कुरा राख्छु, होइन।
त्यसो भने यत्रो ठुलो निर्णय हुँदै रहेछ सरकारको तर्फबाट, अहिले अर्थमन्त्री मात्रै भनेर त मिलेन, सरकारकै निर्णय हो यो। सरकारमा छलफल भएको कुरा थाहा पाउनु भयो गम्भीर रूपमा क्याबिनेटको मिटिङमा, अनि तपाईँहरूको पार्टीमा छलफल भयो यो विषयमा, कङ्ग्रेसमा छलफल भयो
छैन, यस्तो भयो, सरकार सञ्चालन गर्ने कुराको, सरकारको दैनिक कुराको सन्दर्भमा पार्टीमा छलफल हुँदा पनि हुँदैन, हुन आवश्यक पनि भएन, होइन।
अथवा यत्रो इस्यु उठिरहेको बेलामा
त्यही भन्दैछु मैले। हामीहरू पार्टीको तर्फबाट सरकारलाई के कुरा भनिरहेका छौँ भने हाम्रो अर्थतन्त्रमा देखिएका समस्याहरूको सन्दर्भमा हामीहरू पार्टीको तर्फबाट सरकारसँग गम्भीर छलफल गर्न चाहन्छौँ। हाम्रा के सुझावहरू छन्, के मागहरू छन्। किन म आफै अहिले म थुप्रै यो संस्थागत रूपले प्रतिनिधित्व गर्ने एफएनसिसिआईदेखि च्याम्बरदेखि सबसँग विभिन्न चरणमा छलफल गरिरहेको छु। त्यसबाट निकालेका मेरा केही कुराहरू छन्। म अहिले रेमिटेन्स कसरी बढाउने, नन रेजिडेन्ट नेपालीसँग जोडेका केही कुराहरू छन्, स्पेसिफिक त्यो एकदम गर्न सकिने यो कुराहरूको रिपोर्ट तयार गरेर बसिरहेको छु। त्यो मौका कहिले आउँछ छलफल गर्ने भनेर, किनभने म के जे देखिरहेको छु यहाँ के कामहरू गर्नुपर्ने छ भन्ने लागेर, होइन। हामी पार्टीको तर्फबाट त्यो भनिरहेका छौँ। अब भनिरहेको बेलामा अकस्मात अहिले यो विषय आयो, तपाईँले मलाई सोध्नुपर्ने भएको छ, म यहाँ आएर चाहिँ हटसिटमा बसेर उत्तर दिनुपर्ने भएको छ भनेदेखि भने चाहिँ, होइन।
किन जवाफ त दिनु पर्यो।
त्यसैले यो जवाफ चाहिँ हामीलाई यस्तो अवस्थामा चाहिँ जवाफ दिनुपर्ने ठाउँ पुर्याइसकेपछि जवाफ त जिम्मा निर्णय गर्ने साथीहरूले दिनु पऱ्यो, बाहिर आउनु पऱ्यो, बोल्नु पऱ्यो, भन्नु पऱ्यो, किन गरेको कि हाम्रो त्यो चित्त बुझ्यो भने त्यो जवाफलाई बोकेर हामी पनि जाउँला, चित्त बुझेन भने प्रश्न गर्छौँ,
ठिक छ, पार्टीमा त छलफल हुने कुरा भएन भन्नुभयो, ल भएन मानिलियो,
होइन। पार्टीमा हुन्छ, मैले भनेको अगाडि भनेको मैले जस्तो अगाडि त सरकारले निर्णय गरेर जाने बेलामा मन्त्री परिषदको बैठकभन्दा पहिला हामीलाई सोधेर आज यो के के निर्णय गरौँ भने जाने पनि हामीले भयो।
ठिक छ, यसपछि छलफल भएको छैन केही पनि, तर त्यसपछि पनि यो इस्युमा छलफल भएको छैन।
मैले त्यही भएर तपाईँलाई बताउनु खोजेको कुरा के भने पार्टीको साथीहरू, हामीहरू जस्तो जिम्मेवारी बसेको साथीहरू सरकारलाई के भनिरहेका छ भने हामी अर्थतन्त्रको बारेमा चिन्तित छौँ, हामी कुरा गर्न चाहन्छौँ, कुरा मात्र होइन, हाम्रो केही ठोस सुझावहरू छ, यसको ब्याकग्राउन्डमा काम गरिरहेको छौँ हामी। हामीहरू यतिकै आएर यो गर त्यो गर भनेको होइन, हामी मान्छे भेटिरहेका छौँ, कुरा गरिरहेका छौँ, कि आइडिया निकालेका छौँ। तपाईँहरूले जसरी हामी कोभिडमा गऱ्यौँ, केपी ओली प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ हामी गफ गर्थ्यौँ, कुराकानी गर्थ्यौँ, कि आइडिया बनाउँथ्यौँ, प्रधानमन्त्रीलाई भेट्नु, अब उहाँले कति लिनुभयो भने छुट्टै विषय होला। त्यो कुरा भन्न चाहिरहेको बेलामा अकस्मात यो विषय आउँदै गर्दाखेरि त हामी सबलाई त्यसले हामी सक्ट भन्छ नि, होइन। अब हामीलाई बताउनु पऱ्यो, भन्नु पऱ्यो।
यो क्याबिनेटमा मन्त्री परिषदको बैठकमा पनि गम्भीर रूपमा छलफल भएन, तीनजना मन्त्रीहरू बिचमा मात्र एकाएक छलफल भयो अनि यो निर्णय गरियो भन्ने छ कि, त्यसकारण मैले सोधेको।
नै त्यो मलाई थाहा छैन, मलाई म मन्त्री परिषदमा भएको कुराको बारेमा मैले थाहा पाउने कुरा भएन, होइन।
ओके, अनि यो देउबा
हाम्रो आजभोलि छलफल जब जतिखेर हुन्छ त्यो बारेमा, यसको बारेमा हाम्रो के म किन म तपाईँसँग त यति कुरा राखिरहेको छु भनेपछि डेफिनेटली त्यहाँभित्र त योभन्दा धेरै बढी कुरा राखौँला नि, होइन? यति कुरा त म टेलिभिजनमा आएर राखिरहेको छु भने मलाई त बताउनु पऱ्यो, थाहा पाउनु पऱ्यो। यो सरकार भनेको चाहिँ यो हामीलाई लाग्यो त्यस कारणले गर्दा निर्णय गरेर भन्ने कुरा भएन। सरकारले गरेको निर्णयको त हामीहरू जस्ता पार्टीका वर्कर्सहरू सबैले, एमपिजहरू सबैले त्यसलाई त डिफेन्ड गर्न पाउनु पऱ्यो नि त, होइन?
डेफिनेटली।
है, अब मलाई थाहा नभएको कुरा एकछिनलाई मानौँ, म अहिले जे कुरा राखिरहेको छु, मैले भने मेरो प्रथम दृष्टिमा जे देखेँ त्यसको आधारमा राखिरहेको छु। मैले देख्दै देखेको थाहा नपाएको केही गम्भीर कुराहरू भएको हो रहेछ, एकछिनलाई मानौँ हो रहेछ भनेदेखि भने पनि त त्यो त बताउनु पऱ्यो नि त अब, है। त्यो हामी त्यो मान्छेलाई आश्वस्त बनाउनु पऱ्यो, किन गरेको भन्ने कुरा मान्छेले त्यसलाई भर पर्ने सक्ने बनाउनु पऱ्यो, त्यो गर्नुपर्छ।
ठिक छ। यो प्रधानमन्त्री शेरबहादुर देउवाजीले यस्ता उत्यौला निर्णय गरेको अहिले मात्रै होइन कि पहिला विगतमा पनि छ। कहिले आइजिपी काण्ड मचाइदिनुहुन्छ, कहिले प्रधान न्यायाधीशमाथि महाभियोगको प्रस्ताव दर्ता गराइदिनुहुन्छ, कुनैले पनि नतिजा राम्रो दिएको छैन, कहिले प्रधान न्यायाधीशका जेठानलाई मन्त्री बनाइदिएर फन्डा मचाइदिनुहुन्छ। यो सुध्रिने अब त परिपक्व हुनुभयो देउवाजी भनेर ठुलो विश्लेषणमा थियो। तपाईँले पनि भन्नुभयो सरकार एकदम राइट ट्र्याकमा छ है, विपक्षीलाई मसला दिने काम नगरौँ है भनेर हामी पनि लागिरहेको थियौँ भन्दा यस्ता निर्णय हुन्छन् कि?
मलाई खालि यति मात्र यसमा मेरो टिप्पणी, प्रधानमन्त्रीले जुन मुख्य काम हो सबै दलहरूलाई मिलाएर संविधानलाई ट्र्याकमा राख्ने भनेर आएको त हो नि, होइन? त्यो भनेको चाहिँ निर्वाचन गराउने कुराको सन्दर्भ बाहिर जे जति कुरा गरे पनि मलाई थाहा छ कि स्थानीय निर्वाचन तलमाथि गर्नु हुँदैन भन्ने कुरामा सबभन्दा बढी कमिटेड कोही त्यहाँभित्र हुनुहुन्थ्यो भने प्रधानमन्त्री हुनुहुन्थ्यो, जसले गर्दाखेरि गठबन्धनभित्रका अरू सबै दलहरूको फरक फरक दबाब रहँदै गर्दा पनि उहाँकै एउटा बिन्दुमा पुगेपछि नो, अब म यसमा थप छलफल गर्दिनँ, निर्वाचनको बाटोमा लिएर जानुभयो, होइन? म यो अन्तर्राष्ट्रिय सम्बन्धको कुराहरूमा त्यस डिटेल मैले भनेको मोरलेस यस्तो रमाइलो आनन्द आउँछ नि, होइन? यो ठिक ढङ्गले गएर त्यसरी मलाई
त्यो त मैले नै भने नि, एकदम परिपक्व निर्णय गरेको थियो सरकारले।
एकपछि अर्को,
प्रधानमन्त्री पनि एकदम बुद्धिमत्ता तरिकाले कदमहरू चालिरहनु भएको थियो, फुकी फुकी कदम चाल्नु भएको थियो।
एकपछि अर्को, अनि मलाई त्यसले एज अ पार्टी वर्कर कस्तो हुँदो रहेछ भने अब हामी त देशैभरि घुमिरहेको छौँ, आफ्नो पार्टीको कुरा राखिरहेको छौँ, ल है हामीले यति कामहरू गऱ्यौँ, अब हामीहरू थप कामहरू गर्नेको लागि तयारी गर्दैछौँ भनेर भन्न बडो आनन्द आइरहेको थियो। तर मनमा कता कता अब यति एकदम राम्रो भइरहेछ है, अब कुनै पनि अरू हामीलाई सार्वजनिक रूपले यसरी बाहिर आएर बोल्न गाह्रो हुने कुरा नगरिदिनुहोस् है, कुनै पनि कुराहरू भनिरहेका थियौँ, होइन? केही केही निर्णयहरू जुन अरू कुराहरू आइरहेको छ, यो कुराले निसन्देह नै के भन्दैछु म, निसन्देह के छ भने मलाई रमाइलो लागिरहेको छैन नि, होइन?
तर तपाईँलाई आज नै गाह्रो भयो, अहिले नै गाह्रो भयो सरकारको डिफेन्स गर्न, अनि गाह्रो भयो, प्रतिपक्षले फायर खोलेको छ, एट्याक गरे गरेछ अहिले।
मलाई कुराहरू बताउँदै गर्दा होइन मलाई पटक्कै रमाइलो लागिरहेको छैन। म खालि के अपेक्षा गर्छु र प्रयास गर्छु भने यो अहिले भइरहेको बाहिर भइरहेको छलफल बहस सबै कुराहरूलाई प्रधानमन्त्रीले पनि पक्कै, पार्टी सभापतिले पक्कै उहाँले सुनिराख्नु भएको छ, उहाँलाई हामी सुनाउने कोसिस पनि गरिहाल्छौँ, बुझाउँछौँ कुरा। यो सबै कुराहरूबाट चाहिँ यो जुन अनुचित कतिपय कुराहरूको सन्दर्भमा चाहिँ गठबन्धनको कारणले गर्दा हुने दबाबहरू होलान्, अरू कुराहरू होलान्, यो सबै कुराहरूबाट यसबाट अलग रहेर आफ्नै जुन गएको 5, 6, 7, 8 महिना जुन आर्जन गरेको त्यो क्यापिटल छ, पुँजी छ, हो म त्यसलाई क्षति हुन दिन्न, यो त मैले बडो दुःख गरेर आर्जन गरेको भन्ने कुरातर्फ उहाँ सचेत रहनुहुन्छ होला, होइन? एउटा दुइटा केही कुराहरूमा चाहिँ हामीहरूले तलमाथि भएको रहेछ भने पनि तुरुन्तै यसलाई रोकेर यो विषयका सन्दर्भमा अरू थप बिग्रन नदिने गरिकन जानुहुन्छ होला भन्ने कुराको कामना पनि गर्छु, यसलाई प्रयास पनि गर्छु।
तपाईँले यति कुरा गरिरहँदाखेरि कारवाही गरेको निर्णय चाहिँ सार्वजनिक भएको छैन अहिलेसम्म। जसलाई जाँचबुझ समितिको संयोजक बनाइएको थियो उहाँले पनि चिठी पाउनु भएको छैन। यसले अरू केही सङ्केत गरिरहेको त छैन?
मलाई थाहा छैन त्यो चाहिँ। मैले सबै कुराहरू जति पनि कुराहरू छ मैले बाहिर सञ्चार माध्यमबाट थाहा पाएको,
ठिक छ, यसले अरू केही सङ्केत त गर्दैन। मैले भन्न खोजेको सरकार ब्याक त हुँदैन,
मलाई त्यसको बारेमा थाहा छैन, थाहा छैन।
थाहा छैन। अर्को कुरा चाहिँ गभर्नरबारे छानबिन गर्न गठित समितिका संयोजक र अहिलेका अर्थमन्त्री बीच नाताको सम्बन्ध छ, उहाँहरू दाजुभाइ हुनुहुन्छ। यसरी पनि देखियो कि अर्थमन्त्रीले जे चाहनुभएको छ गभर्नरमाथि त्यही गराउनको लागि आफ्ना मान्छेलाई त्यहाँ नियुक्त गर्नुभएको छ र त्यो काम अगाडि बढाउन खोज्दै हुनुहुन्छ। यसले गर्दा माओवादीको पछाडि कङ्ग्रेस लतारिएको देखियो कि प्रचण्डका पछाडि देउबाजी लतारिएको पनि देखियो।
मलाई अब त्यो ठ्याक्कै ठ्याक्कै त्यो नाता सम्बन्धको बारेमा थाहा छैन, तर यदि नै त्यो भन्दैछु, त्यही भन्दैछु, समाचारकै कुरा गर्दैछु, तपाईँलाई समाचारमा आएको कुरा थाहा छ, पढेको छु, तर त्यो नाता सम्बन्ध हो होइन मलाई थाहा छैन।
यो त स्वार्थ गाँसिएको आइरहेछ त गगनजी समाचारमा।
तर मैले खालि भन्दैछु, यदि नाता सम्बन्धको कुरा हो भने जो न्यायाधीशको नाम आएको छ उहाँले पनि सरासर यसलाई इन्कार गर्नुपर्छ। यो त सिधा स्वार्थको द्वन्द्वको कुरा भयो, होइन?
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सिधै आयो।
त्यसैले सिधा उहाँले इन्कार गर्नुपर्छ। उहाँको पनि त एउटा मर्यादाको कुरा हुन्छ, एउटा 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 प्रतिष्ठित एउटा काम गरेर आउनुभएको मान्छे हुनुहुन्छ, न्यायाधीश भनेको आफैमा एउटा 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 मर्यादाभित्र बसेर काम गरेर आएको, उहाँले पनि इन्कार गर्नुपर्छ। यो कुरा बाहिर आइसकेपछि प्रधानमन्त्रीको जानकारीमा थिएन भने पनि यदि अहिले हो, यदि हो भनेदेखि पनि यसलाई तुरन्त उहाँले यो निर्णयलाई बदल्नुपर्छ, मलाई यो लाग्छ।
र न्यायाधीश भरतपुर काण्डलाई वैधानिकता दिने न्यायाधीश पनि हो उहाँ। यस अगाडिको 74मा माओवादी कार्यकर्ताले जो मतपत्र च्यातेका थिए, टोकेका थिए, त्यसलाई चाहिँ क्यान्सल गरेर फेरि चुनाव गराउने।
यो मलाई के लाग्छ भने यो नाता अथवा यो कुराहरू आफ्नो ठाउँमा भयो होइन। प्रोसेस मैले बुझेँ प्रोसेसको बारेमा यतिको कुराहरू उठिसके पछाडि होइन, समग्र प्रोसेसको कुरा उठिसके मैले अघि सुरुमा केही कुराहरू जुन भने कि जुन राजनीतिक पुँजी प्रधानमन्त्रीजीले अहिले बनाउनु भएको छ हाम्रो हो नि होइन, हामी सबैले त्यसमा गौरव गर्छ, त्यसलाई बढाउन चाहन्छौँ हामीहरू।
यहाँनिर मेरो प्रश्न के हो भने प्रचण्डजीको पछाडि देउबाजी लतारिनु भयो भन्ने हो।
यो कुरातर्फ सचेत भएर अब उपरान्त निर्णय गर्ने प्रत्येक निर्णयमा त सजग र चनाखो हुनैपर्छ। कतिपय यस्ता निर्णयहरू जुन अहिले भर्खर हामीले कुराकानी गऱ्यौँ, यो कुरा आयो, जनताको बिचमा कुरा उठ्यो, मानिसहरूले कुरा उठायो, नाता पर्छ भने हामीलाई प्रोसेसमा विश्वास छैन भन्ने भएपछि तपाईँ यदि समग्रमा चाहिँ गभर्नरको निर्णयकै सन्दर्भमा त्यसलाई सच्याउने ठाउँ छैन, हामी अगाडि बढिसक्यौँ र कुनै कारण छ मानौँ न, मलाई थाहा नभएको कुरा होला भने पनि यो कारणले गर्दाखेरि गभर्नरलाई निलम्बन गर्ने कुरा ठिक थियो भन्ने कुरा सरकारको होला नि त उसको होइन, छ भने पनि त्यो कारणकै बारेमा छानबिन गर्नको लागि उपयुक्त हो कि भनेर जुन बनेको समिति छ त्यसमा क्वेसन उठ्यो, त्यस कारणले गर्दा त्यसलाई बदल्नुपर्छ भन्ने कुराको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले सरासर यसलाई मैले एकपल्ट निर्णय गरेपछि बदलिनँ भन्ने हिसाबले होइन, म डेमोक्रेसी भनेकै यही हो।
ओके,
डेमोक्रेसीमा पिपलसँग जहिले डराउनुपर्छ भन्छु म। तपाईँहरू माध्यम हो, मान्छेसँग डराउनु भयो, ओहो मान्छेले त क्वेसन पो उठायो त, विश्वास पो गरेन, ल बदल यसलाई।
डराउनु सदस्यहरू बदल्नु पर्यो यस्ता शङ्कास्पद।
किनभने मैले त यसलाई त फेयर, यदि सरकारले लगाएको आरोपहरूमाथि सरकारलाई एक ठुलो विश्वास भएपछि त उसले त जतिसुकै त्यति फेयरली गर्यो, फेयरली उसलाई लाग्यो होला, अहिले नियुक्त भएकोले पनि फेयर गर्छ भन्ने लाग्ला। हामी भन्छौँ नि अदालतमा न्याय गर्छु भनेर मात्र हुँदैन, न्याय दिन्छु भनेर मात्र न्याय गरेको अनुभूति हुनुपर्छ भन्छौँ नि। त्यसै यस्तो खालको जाँचबुझहरूमा पनि मैले फेयर हुन्छ भनेर सरकारले भनेर मात्र हुँदैन, मान्छेलाई अनुभूति हुनु पऱ्यो फेयर हुन्छ भन्ने कुराको।
अब यो कस्तो अचम्म भयो भने नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापा अहिले गठबन्धन दलहरू बीचमा राजनीतिक तालमेल मिलाउन अथवा गठबन्धनको भागभण्डा मिलाउन सक्रिय रूपमा कङ्ग्रेसको तर्फबाट दिनरात खटिएको नेता, जसले सरकारका काम कारबाहीलाई पनि नजिकबाट निहाल्न सक्ने क्षमता ल्याकत राख्नुहुन्छ, त्यो हैसियत राख्नुहुन्छ, तपाईँहरूलाई नै गभर्नरले के गरेका थिए गल्ती भन्नेसम्म थाहा रहेनछ, अर्थमन्त्रीले के चाहेका रहेछन् भन्ने कुरा पनि थाहा रहन्छ। यस्तो कुहिरोको काखभित्र अर्थतन्त्र चलिरहेको छ नेपालको, यस्तो धेरै लुकाइएको छ, तपाईँले नचाहेको त होइन त, खोज्न त चाहनु भएको रहेछ त।
यस्तो चाहिँ हेर्नुहोस्, नै त्यस्तो पनि होइन, यस्तो भयो, मैले गभर्नर र अर्थमन्त्रीको बिचको सम्बन्ध वा सरकारले गभर्नरको बारेमा चाहिँ उहाँहरूले बनाएको दृष्टिकोणको बारेमा मैले तपाईँलाई अलि अगाडि लामो बताइसकेँ। उहाँहरूले बाहिर भनेको कुरा मलाई थाहा छ, उहाँहरूको सबै कुरा हेरिरहेका छौँ। मेरो प्रथम दृष्टिमा चाहिँ यो विषयका सन्दर्भमा चाहिँ यसलाई यस्तो यो बेलामा यो कदम चालेर जानुहुन्न भन्ने मलाई लाग्दछ। मैले जानेको बुझेको भन्दा फरक कुरा रहेछ भने त्यो बिस्तारो बाहिर आओस् र मैले पनि त्यो कुरा थाहा पाउन पाऊँ भन्ने कुरा रह्यो। ओभरअल इकोनोमीको बारेको कुराको सन्दर्भमा म चाहिँ नेकपा एमालेको साथीहरूले भन्नुभएको जस्तो अहिले कुनै अर्थमन्त्रीलाई वा अरू कसैलाई होइन यसको यो स्केप गोट बनाएर कसैलाई तेरो कारणले तँ होस् अरू बाँकी सबै पानीमाथिको ओभानो भन्ने पक्षमा पटक्कै पनि थिएन, अहिले पनि छैन। मेरो खालि के कुरामा मात्रै थियो हो भने म नजिकबाट यसको यसलाई चासोपूर्वक हेरिरहेको हुनाले, अहिले पनि गरिरहेको हुनाले गर्दाखेरि चाहिँ त्यो तदारुकता सबभन्दा बढी जुन अर्थ मन्त्रालयको नेतृत्व गरिरहेको लिडरसिपले देखाउनु पर्ने हो, त्यहाँनिर चाहिँ मैले त्यो तदारुकता भेटिरहेको छैन है। यो म फेरि त्यो ह्याभोक क्रिएट गरेर यहाँ हामी बेला बेलामा श्रीलङ्का बनिसक्यो, यो बनिसक्यो, त्यो खालको ननसेन्समा पनि नजाउँ। तर के होइन हो त्यो चाहिँ
आजै ओलीजीले भन्नुभएको छ श्रीलङ्का बन्दैछ नेपाल, वृद्ध भत्ता यो सरकारले बाँडेन भने पनि अनौठो नमान्नु होला।
यस्तो छ हेर्नुहोस्, यो मलाई ओलीजीबाट त्योभन्दा फरक कुराको अपेक्षा मेरो छैन होइन। किन फरक कुराको अपेक्षा छैन भनेदेखि भने नेपालको राजनीतिका प्रत्येक अप्ठ्याराहरूमा, जस्तो कोभिडको बेलाको म सम्झन्छु, कोभिडमा सरकारलाई अप्ठ्यारो पऱ्यो, हामी हाम्रो पार्टीको चरित्र हुन्छ नि त आफ्नो, हामी त्यो बेलामा शेरबहादुर देउवालाई अलिक पछि हामी कराउन थाल्यौँ कि तपाईँ बोल्नुहोस् न, यत्रो गरिसक्यो होइन होइन बोल्नुहुन्न बोल्नुहुन्न, यो बेला मद्दत गर्नुपर्छ भन्ने कुरा रह्यो होइन। नक्सा प्रकरण भयो होइन, त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको बैठकबाट निर्णय गरेर हामी चाहिँ एमाले भन्दा पहिला निर्णय गरेर हामीहरू आयौँ होइन। यो हाम्रो आफ्नो पार्टीको स्वभाव चरित्र हुन्छ। त्यसैले अर्थतन्त्रको समस्या भयो, अर्थतन्त्रको समस्या भएको बेलामा यो चुनाव प्रतिस्पर्धा आफ्नो ठाउँमा छ, यसमा हामी सबै बसेर काम गरौँ भन्ने कुराको मेरो उहाँबाट त अपेक्षा कहिले पनि थिएन, हुँदै रहँदै रहन्न।
ए,
मैले खालि हामीले गरेका गल्ती कमजोरीबाट थप त्यो मसला पाउने कुराले हामी किन मसला दिइरहेको छौँ भन्ने कुरा एउटा हो होइन, मेरो एउटा त्यति मात्र होइन न, एउटा त्यो यस।
त्यसमा चिन्तित तपाईँ हो, किन आफै जानी जानी गल्ती गर्दैछौँ?
अर्को के हो भने यसले चाहिँ अनावश्यक ढङ्गले कहाँ डिफेन्सिभ बनाउने भयो भने चोरले आफूलाई साधु भन्न पाउने भयो क्या। 74 साल पछाडि जसले सबभन्दा बढी चाहिँ 3 वर्ष सरकार चलायो, जसकोले इकोनोमी ध्वस्त बनाइदियो, जसले यस्तो लिगेसीमा यस्तो इकोनोमी छोडेर गयो, आज उसले चाहिँ चर्को चर्को कुरा गर्न पाउने भयो
ल सुन्नुहोस् न, म सुनाइदिन्छु। केपीजीले भनेको अथवा एमालेका नेताहरूबाट आएको कुरा के छ भने हाम्रो नेतृत्वमा भएको सरकार छाड्दासम्म मुलुकको अर्थतन्त्र सुदृढ थियो, एमाले छाडिदिँदासम्म। त्यसबेला मुद्रास्फीति 4% भन्दा तल थियो, रेमिट्यान्स 10%ले बढेको थियो। सगर्व साथ भनिरहनु भएको छ, सकायो यो सरकारले, 9 महिनामा ध्वस्त पार्यो भन्दै हुनुहुन्छ।
नै। यस्तो छ, त्यो साँच्चीकै तपाईँले यदि चाहिँ असार साउन कहिले हाम्रो सरकार बन्यो होइन, त्योभन्दा अगाडिसम्म इकोनोमी गजब थियो होइन। यो 8-9 महिनामा चाहिँ नेपाल सरकारले चाहिँ त्यस्तो के के गर्यो त होइन, त्यस्तो के के गर्यो जुन कुरा चाहिँ योभन्दा पहिला हामीले कहिले पनि गरेका थिएनौँ, जसको कारणले गर्दाखेरि 8-9 महिनामा यस्तो अवस्था आयो भनेर हामीले चाहिँ यो छलफलको केन्द्रीय प्रश्न यसलाई बनाउनु पर्ने हो। यो डकुमेन्ट हेरिसकेपछि म एउटा दुईवटा कुरा भनौँ होइन, तपाईँ यो तथ्याङ्क डेटाहरू राख्दै गर्दा कसरी हामीले सँगसँगै यसलाई काउन्टर क्वेसन गर्दै जानुपर्ने भयो भने 2074 सालमा प्रधानमन्त्री ओलीजीले सरकार चलाउने बेलामा र उहाँले छोड्ने बेलाको तेस्रो वर्ष उहाँले छोड्दै गर्दाको उहाँले लिनुभएको आन्तरिक ऋण र उहाँले लिनुभएको वैदेशिक ऋण, त्यो ऋण चाहिँ कति गुणाले बढ्यो भनेर हामीले एकपटक हेऱ्यौँ भने, हाम्रो त्यो बेलाको भुक्तानी सन्तुलनको अवस्था हामीले हेऱ्यौँ भने होइन, हामीले त्यो बेलाको आयात निर्यातको व्यापार घाटोको तथ्याङ्क सबै म इक्जाम्पल दिएको होइन, हामीले त्यसलाई राखेर हेऱ्यौँ भने जुन जुन तथ्याङ्क राखेर मैले त्यसलाई देखाएर र केपी ओलीको सरकारको पालामा बर्बाद गर्यो भनेर मैले त्यसलाई स्थापित गरेँ एकछिनलाई।
हेरौँ न त,
अनि यो 8-9 महिनामा मलाई जे जे चाहिएको छ, जुन जुन मेरो फेभरमा डेटाहरू छ त्यो त्यो राखेर मैले गरेँ भने त्यो पनि हाम्रो इकोनोमीमा भएको संरचनागत समस्याहरूलाई लुकाउने दुष्प्रयासै हुन्छ। म त्यो नगरौँ भन्छु। हामी लामो समयदेखि एउटा खालको एउटा साइकलमा फसिसक्यौँ। कहाँनिर फसिसक्यौँ भने तेलको भाउ अलिकति बढ्यो होइन, अलिकति तेलको भाउ बढ्यो। मैले आज डकुमेन्ट हेरेँ, हामी बिजुलीको भाउ बिजुली यतिमा किन्यौँ भनेर हामी भन्दैछौँ होइन। हामी सबैले के लुकायौँ पहिला भने सजिलो हुने बेलामा चाहिँ हामी नेपालमा त भारतबाटै प्रशस्तै बिजुली किनेर हाम्रो घरलाई बत्तीलाई उज्यालो बनाइरहेका थियौँ नि होइन, हामी राम्रै बिजुली किनेर गरिरहेका थियौँ। बिजुलीको भाउ सस्तो थियो, सब ठिकठाक भयो। भारतमा बिजुलीको भाउ बढ्यो, महँगो भयो, केही दिन हामीले एकदमै महँगोमा बिजुली किन्यौँ, अहिले फेरि सस्तो भयो, फेरि सस्तो भयो। तर हामी फ्याक्ट के हो, फ्याक्ट हामी भारतबाट केही बिजुली मजाले किनेर ल्याएका छौँ, त्यसबाट अहिले हाम्रो चलिरहेको छ, मजाले किनिरहेका छौँ।
हिउँदियाममा सधैँ किन्ने अवस्था हो त, जसको सरकारको पालामा पनि
ओलीको सरकार आए पनि त्यही हो, जसको सरकार आए पनि त्यही हो। तर आज हामी त्यो बिजुलीको भाउ बढेको कुराको दोष कसलाई लाउँदैछौँ होइन, ए अहिले बिजुली यतिमा किन्ने भन्दैछौँ। सेम केमा एप्लाई हुन्छ हेर्नुहोस् है त, सेम पेट्रोलियम पदार्थमा हुन्छ। पेट्रोलियमको मैले हेरेँ, हामी जाने बेलामा आइल निगममा यति पैसा थियो होइन, हामी सबैलाई थाहा छ अहिले पेट्रोलको भाउ कहाँ पुगेको छ भनेर अन्तर्राष्ट्रिय बजारमा होइन।
अन्तर्राष्ट्रिय बजारमै
हामी कुन चाहिँ डेटा हेर्ने भनेर हुँदैन।
भनेको राजनीतिक आरोप प्रत्यारोप अथवा वास्तविकताभन्दा बाहिर गएर छोपेर, वास्तविकतालाई छोपेर
नै यस्तो भयो मेरो त्यस नै यस्तो, मैले खालि के भन्नु खोजेको भने इस्यु कहाँनिर थियो भने हामी वर्षौँदेखि के गरिरहेका छौँ, हामी प्रत्येक दिन सयौँको सङ्ख्यामा हाम्रा केटाकेटीलाई विदेश पठाउँछौँ, उसले त्यहाँबाट पैसा कमाएर हामीलाई पठाउँछ, जसलाई हामी रेमिटेन्स भन्छौँ होइन। त्यो पैसा कमाएर पठाएको पैसाबाट हामी सामान किन्न बाहिर जान्छौँ, इम्पोर्ट गर्छौँ। हाम्रो जुन रेभिन्यू छ, राजस्वको जुन खुत्रुके छ, खुत्रुकेमा करिब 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 50% कहाँबाट आउँछ भने इम्पोर्ट गरेको सामानमा भ्याट, कस्टम, एक्साइज करिब करिब 50% त्यसमा आउँछ, त्यसबाट खुत्रुके भरिन्छ। अब तपाईँले इम्पोर्ट बढ्न जान साथै के भयो, तपाईँसँग सञ्चित भएको रकम घट्दै गयो। इम्पोर्ट घटाउनुहोस् न, फेरि के हुन्छ, तपाईँको भन्सार घट्छ, खुत्रुके सानो भइहाल्छ होइन। यो हामीले बाहिर पठाउने यो जुन चक्र छ, यो चक्र यो अहिले जनार्दन शर्माले लिगेसीमा ल्याएको बजेट विष्णु पौडेलले बनाएको बजेट होइन, त्यही बजेट होइन यो। म आजको डकुमेन्ट हेरेँ मैले, हाम्रो पालामा बनाएको रोडहरू हटायो, मेरो निर्वाचन क्षेत्रमा रोड राखिदिनु भएको थियो, मेरो रोड बनाउन पैसा लाग्छ रफली, ठ्याक्क मलाई फिगर, रोड बनाउन पैसा लाग्छ 10 करोड, पैसा राखिदियो 1.5 लाख। अब 1.5 लाख रुपियाँ राखिदिएर बटन थिचेर देशभरिको रोड उद्घाटन गरिदिएको छ। अस्पताल मैले बनाएर आएको नक्सा हो त्यो अस्पताल बनाएको नक्सा सबै कुरा बनाएर मैले बनाएर आएको त्यो अस्पतालको नक्सा, त्यसको जमिन लिने सब के पनि नगरेर बटन थिचेर अस्पताल देशभरि राख्थ्यो होइन। अब अहिले के भन्छ, अस्पताल खोइ भन्छ होइन। अनि यो सबै कुरा मैले त्यही भनेको, यो सबै कुराहरू आज यत्रो कुराहरू भन्ने मौका अनावश्यकले हामी यो फन्डा गर्ने मौका चाहिँ हामी आफैले दियौँ कि यो हामी यो अनावश्यक चाहिँ यो अहिले खोप किन्ने पैसा बाँकी नराखेर गएको, हामीलाई त्यो हालतमा छोडेर गएको होइन।
पोलियो बनाइदिनु भयो प्रतिपक्षलाई।
के करिब करिब चाहिँ 12 लाख मान्छे चाहिँ हिजो गरिबीबाट माथि आएको मान्छे कोभिडको बेलामा गरिबी मुनि फेरि परेको, करिब करिब 15 लाख मान्छेले रोजगारी गुमाएको, हाम्रो आफ्नो सरकारी तथ्याङ्कले बताएको। त्यो हालतमा छोडेर गएको हाम्रो इकोनोमी है होइन, हाम्रो अवस्थामा ल यहाँ उहाँहरूले कुरा गर्नुभयो इम्पोर्ट यत्रो बढ्यो भनेर, एकदम विद्वान अर्थमन्त्री, पूर्व अर्थमन्त्रीहरू हुनुहुन्छ। के यो अहिले जुन इम्पोर्ट यसरी सर्ज भयो, यसरी बढ्यो, अस्ति हामीले कोभिडको बेलामा जतिखेर कोभिडलाई को बेलामा अर्थतन्त्रलाई प्रभाव पर्यो भनेको बेलामा हामीले लिएको जुन चाहिँ हाम्रा पोलिसिजहरू थिए, त्यो पोलिसीको त्यो बेलामा चाहिँ केही मानिसहरूसँग पैसा थुप्रिँदै गर्दाखेरि त्यही थुप्रेको पैसा हामीले चाहिँ कर्जा प्रवाह गऱ्यौँ। त्यो सबै कुराको कारणले गर्दा कर्जा उत्पादक क्षेत्रमा खर्च नहुँदै गर्दा अनुत्पादक क्षेत्रमा खर्च भएको कुराले हाम्रो इम्पोर्ट बढ्ने अवस्थाको पृष्ठभूमि त्यसले बनाएको हो कि होइन? अहिले के भयो त ल मलाई भनिदिनुहोस् न कसैले मलाई, यो 8-9 महिनामा के भयो त ल? अस्तिसम्म नेपालमा इम्पोर्ट हुँदैन थियो, 8-9 महिनामा रातारात इम्पोर्ट हुन थालेको। एकातिर उहाँहरू यस्तो भन्नुहुन्छ, अर्कोतिर तलपट्टि गएर डकुमेन्ट फेरि के गरेर भन्नुहुन्छ, मैले पढेँ आज यसो हेरेर के भन्नुहुन्छ फेरि भनेदेखि भने हाम्रो हालत चाहिँ ब्याङ्कले चाहिँ कर्जा बढी प्रवाह गरेको कारणले गर्दा इम्पोर्ट वर्षौँदेखि बढ्दै गएको कारणले गर्दा भयो। तल एक ठाउँ गएर इमान्दार कुरा गर्नुहुन्छ।
होइन, एमालेको सिधा कुरा छ, यस्तो अर्थतन्त्र सङ्कट उन्मुख भएको अवस्थामा गभर्नरलाई चलाउने, गभर्नरलाई कारवाही गर्ने होइन, सकारात्मक हस्तक्षेप गर्न जरुरी थियो।
I totally agree, यो कुरासँग एग्री गर्छु म।
तर यहाँ त आफ्ना स्वार्थ पुरा गर्न, चुनावी पैसा जुटाउन, आफ्ना नजिकका व्यापारीलाई फाइदा दिलाइदिनका लागि चाहिँ अर्थमन्त्रीले यस्तो फन्डा मचाइदिनु भयो, सरकारले प्रधानमन्त्रीजीले सहयोग गर्नुभयो, यहाँनिर सबै मिले भन्ने कुरा छ।
मैले सोच मलाई मेरो यसमा यसो भनौँ, हामीहरू सकारात्मक हस्तक्षेप गर्ने कुरा अहिलेको सबभन्दा ठुलो कुरा आवश्यकता भनेको सकारात्मक हस्तक्षेप, साझेदारी र रियलाइजेसन कि हामी अप्ठ्यारोमा पर्दै गएका छौँ, रातारात भएको होइन, कसैले कसैलाई दोषारोपण गरेर होइन।
अब सकारात्मक हस्तक्षेप के हुनुपर्ने थियो त?
हामीले अहिले नेकपा एमाले दोषारोपण गरेर पनि हुन्न, उसले हामीलाई दोषारोपण गरेर पनि हुन्न। वर्षौँदेखि हाम्रो जस्तो खालको अर्थतन्त्रलाई हामीले चलाइरहेका छौँ, बडो सजिलोसँग मान्छे बेच्ने, तिनीहरूले पठाएको पैसाबाट सामान किन्ने, धन्दा चलाउने, त्यसबाट खुद्रीमा पैसा जम्मा गरेर भत्तामा प्रतिस्पर्धा गर्ने। अब हेर्नु होला नि पछि फेरि कहिले हामी प्रतिस्पर्धा केमा हुन्छ भनेदेखि भने कस्टममा तपाईँ बाहिर जानुहुन्छ, कतारबाट पैसा कमाउनुहुन्छ, मलाई पठाउनुहुन्छ, म सामान किन्छु, सामान किन्दा सरकारले ढाड थाप्छ, ढाडबाट भन्सार आउँछ, त्यो भन्सारको बिन्दुमा जम्मा भएको पैसा ल्याएर खुद्रीकोमा राखेर अनि मैले के गर्छु भने तँलाई यति भत्ता दिन्छु भन्छ, तल युवाले ताली बजाउँछ। हाम्रो यसरी चलेको धन्दा भयो। यो समस्यामा पर्छ। म त वर्षौँदेखि भन्दै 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 आएको, यसमा काम गरौँ भन्दै आएको, सक्ने जति गर्दै पनि आएको। म यहाँनिर पनि अहिले मिलेरै काम गर्नुपर्छ, जानुपर्छ भन्ने भयो। खालि तपाईँको कुरासँग म कहाँनिर म डिफेन्डै गर्न सकिरहेको छैन भने यो बेलामा हामी जुन भनिरहेको यस्तो भयो, त्यसैले अब राउन्ड टेबल बनाउँ, बसौँ, कुराकानी गरौँ, छलफल गरौँ, अलिकति यसमा सकारात्मक हस्तक्षेप गरौँ भनेको बेलामा यो जुन एउटा दुईवटा कदमहरू भयो, यो कारणले गर्दा हामी अनावश्यक डिफेन्सिभ हुनु परेको छ। बेकारमा तपाईँले मलाई यहाँ अहिले चाहिँ तपाईँले मलाई ग्रिल गरेर राख्नुभएको छ, म डिफेन्सिभ हुनु परेको छ।
डिफेन्स गर्न पनि गाह्रो भयो,
उहाँहरू एकदम मच्चिएर आज चाहिँ तिनजना चाहिँ पूर्व अर्थमन्त्रीले हामीले हाम्रो पालामा चमत्कारै भएको थियो, 8-9 महिनामा चाहिँ यहाँ चाहिँ सारा बर्बाद हो भनेर भन्ने चाहिँ बन्दैछ भनेर उहाँले ह्याभोक क्रिएट गर्न पाउनुभयो होइन 8-9 महिनामा है।
छिट्टै श्रीलङ्का जस्तै बन्दैछ देश, तब खतम पारिदियो।
यो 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 खालको स्थिति अनावश्यक आउन दियो हामीले भन्ने लाग्छ।
यसको पुरा जिम्मेवारी प्रधानमन्त्रीले लिनु पर्दैन। मैले अघि पनि एउटा प्रश्न गरेको थिएँ, यस्ता उत्ताउला निर्णय धेरै गर्नुहुन्छ कि देउबाजीले, उहाँ जवाफदेही बन्नु पर्दैन?
प्रधानमन्त्री पद्धतिमा जवाफदेही बन्नुपर्ने प्रधानमन्त्रीले नै हो नि, त्यसमा त कुनै सन्देह नै भएन।
हो, त्यसमा त डाउटै भएन।
त्यसमाथि मैले अस्तिको गठबन्धनको बैठकमा भनेको एउटा कुरा याद गर्छु कि म हामीहरू गठबन्धन विभिन्न दलहरू बसिरहेको बेलामा के हुन्छ भने चाहे त्यो राजदूतको कुरा होला, चाहे अरू कुरा होला, चाहे अरू कुरा होला, मैले मेरो मान्छे कहाँ पऱ्यो, तेरो मान्छे कहाँ पऱ्यो भन्ने कुरा हुन्छ। दलहरू बिचमा यो खालको दलभित्र त हुन्छ भने दलहरूको बिचमा राजनीतिक हिसाबले मैले भनेको मान्छे पोलिटिकल अपोइन्टमेन्टमा मलाई निमेशजी ठिक लाग्छ, अर्कोलाई अर्को ठिक लाग्छ, मैले चाहिँ उहाँ गरौँ भन्छु, उहाँले उहाँ गरौँ, उहाँ मेरो लाइक हुन्छ, स्वाभाविक हो त्यो।
अन्तरपाट
तर मैले के भनिरहेको थिएँ भने त्यो हाम्रो भित्रको कुरा भयो, तर एउटा सिटिजनको लागि त हामी एउटै हो नि त। सिटिजनको लागि अर्थमन्त्री माओवादीको, सडक मन्त्री जसपाको, अनि उद्योग मन्त्री काङ्ग्रेसको होइन नि त। सिटिजनको लागि this is Nepali government of Nepal, Nepal सरकार हो।
हो।
त्यसैले हामीले चाहिँ के सोच्नु पऱ्यो भने हाम्रो भित्रको कुरा हाम्रो आन्तरिक कुराहरू भयो, तर हामीलाई हेर्दै गर्दा सरकार भनेर हेर्छ, हाम्रो निर्णय सरकारको निर्णय भनेर हेर्छ। त्यो सरकारको निर्णय चाहिँ जनताको पक्षमा भएको निर्णय हामीले डिफेन्ड गर्न पाउनुपर्छ है। यसमा हाम्रो ध्यान नजाँदै गर्दा हाम्रो ध्यान चाहिँ खालि त्यहाँभित्रको आफ्नो स्पेसमा खोज्न मात्र जाँदै गऱ्यो भने यसले समस्या ल्याउँछ है भनेर भनेको कुरा चाहिँ म फेरि अहिले सम्झन्छु होइन। र यो कुरा नेताहरूलाई बारम्बार भनिरहेको भनी पनि राख्ने हो, तर कता कता यसमा अलिकति हाम्रो कम ध्यान पुगिरहेको छ भन्ने लाग्छ मलाई।
अब यहाँभन्दा मैले तपाईँलाई के सोधौँ यो सम्बन्धमा, होइन? केही पनि जवाब प्रश्न तपाईँलाई दिन पनि गाह्रो भयो। अब मैले यहाँ अझै मेरा प्रश्न मैले अब स्किप गरेँ, सबै प्रश्नमा म जान नै चाहिनँ। अब यहाँ धेरै अझै मसँग प्रश्न थिए, धेरै प्रश्न माथिबाटै मैले छोडिदिए आएको छु, तपाईँसँग गइनँ। अब अलिकति अब राजनीतिको कुरा गरौँ। यो माओवादीको स्वार्थ पुरा गराइदिने काम चाहिँ कङ्ग्रेसले कहिलेसम्म गर्ने हो? प्रचण्डजीको पछि माओवादीको पछि कहिलेसम्म लाग्ने हो कङ्ग्रेस? तपाईँ त पहिला त विरोधमै हुनुहुन्थ्यो, अहिले त फेरि सबभन्दा धेरै गठबन्धन मिलाउनेतिरै काङ्ग्रेसबाटै लाग्नु भएको छ।
न यस्तो छ, पहिला मेरो आफ्नो पोजिसनलाई क्लियर गरौँ। तपाईँले अघि पनि यो कुरा भन्नुभएको हुनाले नेपाली कङ्ग्रेस पार्टीभित्र मेरो पार्टीको जुन औपचारिक छलफल भयो, जुन बैठकले निर्णय गर्यो, त्यो बेलामा मेरो मत डेमोक्रेसीको हेल्थको लागि पनि, हाम्रो पार्टीको हेल्थको लागि पनि र नेपालको राजनीतिलाई लामो समयसम्म संसदीय राजनीतिमा चाहिँ पोस्ट इलेक्सन अलायन्स, निर्वाचन पछाडि जब हाम्रो मत पुग्दैन त्यो बेलामा हाम्रो बिचमा चाहिँ विभिन्न दलसँग मिलेर मोर्चा बनाएर सरकार चलाउने कुरा
सरकार बनाउने हकमा
अनुभव पनि गरिसक्यौँ, अभ्यास पनि गरिसक्यौँ। तर निर्वाचनभन्दा पहिल्यै हामी चाहिँ हामीलाई गठबन्धनलाई मत दिएर जाऊ भनेर भन्ने कुरा चाहिँ यो हाम्रो हेल्थको लागि, डेमोक्रेसी हेल्थको लागि पनि ठिक हुँदैन भन्ने मैले आफ्नो 5 बुँदे आफ्नो व्याख्यासहित मैले आफ्नो पार्टीभित्र राखेको मेरो मत हो। मैले पनि त्यो मतमा स्ट्यान्ड गर्छु, त्यही कुरामा विश्वास गर्छु। तर राजनीतिक दल भनेको कस्तो हुन्छ भने मेरो सभापतिले त्यतिखेर के भन्नुभयो मलाई भने पुस 5 गते केपी ओलीले संसद विघटन गरिसकेपछि मेरो मत अब निर्वाचनमा जानुपर्छ भन्ने मत थियो। मैले मत राखेँ, तर पार्टीको बहुसङ्ख्यक साथीले होइन संसद पुनर्स्थापना हुनुपर्छ भनेपछि अन्तिममा मैले त्यो निर्णय मानेँ। भने जस्तै मैले मेरो मत राखेँ, पार्टीको बहुसङ्ख्यक साथीहरूको एउटा मत भइसके पछाडि चाहिँ त्यो बेलामा चाहिँ त्यसको एउटा समझदारी के हुनसक्छ त भन्ने बेला ठिक छ ल, त्यसमा के हेरौँ भने स्थानीय आवश्यकता र ठ्याक्कै याद गर्नुहोस् है, स्थानीय अवस्था र आवश्यकताको आधारमा हाम्रो साथीहरूले तल निर्णय गर्नुहुन्छ, ठिक छ, जुन तहले उम्मेदवार छान्ने त्यसले निर्णय गर्छ भने हामीहरूको गठबन्धन गरेर जाने भनेर भन्यो। तपाईँलाई त्यसैले म के एउटा क्लियर गरौँ, तपाईँको आउनुभन्दा पहिला म अहिले भर्खर बैठकबाट आउँदैछु। आजको बैठकमा पनि म यही कुरा राखेर दोहोऱ्याएर आएको हो कि यहाँ जति बैठक बसे पनि नेपाली कङ्ग्रेसको माओवादीको नेताहरू माथि बसेर 77 जिल्लाका 753वटा पालिकाहरूलाई तपाईँ यसमा यो गर्नुहोस्, तपाईँ यसमा यो गर्नुहोस् भनेर भन्न सक्दै सक्दैन, भन्न मिल्दै मिल्दैन, भन्न पाउँदै पाउँदैन।
त तपाईँले आफै गर्नुभएको छ?
नै गरेको छैनौँ।
किन स्थानीय निकायमा गठबन्धन गर्ने कुरामा केन्द्रबाट निर्णय गर्ने कुरा त थिएन नि त। तपाईँले केन्द्रबाट गर्ने भनेको महानगरपालिकाको मात्रै हो।
हामीले केन्द्रबाट के निर्णय गरेको त?
तर स्थानीय तहका उम्मेदवार तत्काल सिफारिस नगर्न, नटुङ्गाउनको लागि त परिपत्र जारी भयो नि त माथिबाट।
नै तपाईँ त्यहाँनिर अलिकति बुझाउनु पऱ्यो, मैले क्लियर पार्छु।
यो क्लियर पारिदिनुहोस्, माथि केन्द्रले हस्तक्षेप गर्यो भन्ने कुरा आइरहेछ।
नै यसलाई क्लियर गरिदिन्छु। यस्तो भयो, हामीले 20 गते, 21 गते, 22 गते एउटा तालिका बनायौँ। हामीले तालिका बनाएको हिसाबले चाहिँ के हुने भयो भने त्यो तालिकाको आधारमा हाम्रो उम्मेदवार त हाम्रो आफ्नो पार्टीले सबै उम्मेदवार त हाम्रो टुङ्गिनै भयो। हामीलाई आफ्नै पार्टीभित्र के लाग्यो भने हामीले उम्मेदवार पनि टुङ्ग्यायौँ, अर्कोतिर तालमेल हुनसक्छ कि भनेर हाम्रो आफ्नो स्थानीय कमिटीहरूलाई तालमेलको सम्भावना हेरे भनेर पनि लगाइरहेको छौँ। त्यो कमिटीले तालमेल हुनसक्छ हाम्रो 5 ठाउँमा भनेर निर्णय गर्यो। उतापट्टि हाम्रो उम्मेदवार सबै टुङ्गो लाग्यो भने त्यो व्यवहारिक कठिनाइ त हामीलाई हुन्छ। हामीले कुनै ठाउँमा चाहिँ तालमेल गरेर निर्णय गरेर ल मानौँ, अहिले जस्तो गुल्मीमा भनौँ एकछिनलाई, गुल्मीमा अहिले हाम्रो पार्टी माओवादी समाजवादी उहाँहरू सबै बसेर हामी तालमेल गरेर लड्ने भनेर फाइन ठिक छ होइन त्यहाँ हाम्रो साथीहरूले भन्नुभयो। तर अहिले अस्ति हामीले भनेको तालिका अनुसार हो भने त तालमेल गरेर कसले कहाँ निर्णय लड्ने निर्णय गर्नुभन्दा पहिला हाम्रो सबै पालिकामा उम्मेदवार टुङ्गाइसक्नु पर्थ्यो। त्यसैले हाम्रो पालिकामा उम्मेदवार टुङ्गाउने कुरा एक दुई दिन रोक है, पहिला यो तालमेलवाला कुरा टुङ्गिन्छ कि टुङ्गिन्न हेरौँ। खालि नेपाली कसरी नेपाली कङ्ग्रेसभित्र हामी आफै छलफल गरेर हामीलाई कठिनाइ हुन्छ, अब व्यवहारिक कठिनाइ हुन्छ भनेर गरेको एउटा कुरा। दोस्रो कुरा यहाँ के नबिर्सौँ फेरि भने जति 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 ठाउँमा हाम्रो तल तालमेलको होमवर्क भइरहेको छ त्यति ठाउँमा एमाले पनि बसेको छ होइन, ढोकामा कुरेर बसेको छ। त्यहाँबाट माओवादी बैठकबाट निस्किन्छ साथै तपाईँलाई कति दिने भयो, त्योभन्दा बढी हामी दिन्छौँ, हामी त पुरानो साथी हो होइन भनेर उतातिर लिएर जान्छ।
विद्रोहको जोखिममै छ।
आज भन्दा भन्दा समाजवादीको साथीहरूले भन्दै हुन्थ्यो, अब समाजवादी पार्टी भनेको त भर्खर बन्दै हो नि त, उसलाई पनि यो त अब भरेभोलि फेरि कुरा गरौँला, पछिको कुरा पुरानो कुरा मिलाउँला, मिलाउँ मिलाउँ भनेर होइन। ऊ लोकल लेभलमा चाहिँ काहीँ एमाले र राप्रपा होइन हामी सुनिरहेको छौँ, काहीँ को काहीँ को काहीँ को कसको बिचमा विभिन्न तहमा छलफल भइरहेको सन्दर्भमा गठबन्धनमा रहेको दलहरूले चाहिँ हामीले स्थानीय तहमा एक्लै लड्ने एक्लै लड, तालमेल गर्ने गठबन्धनमा रहेको दलहरूसँग तालमेल गर, त्योभन्दा बाहिर चाहिँ तालमेल नगर। काङ्ग्रेसलाई फाइदा हुन्छ भने एमालेसँग गएर तालमेल नगर, एमालेलाई फाइदा हुन्छ भनेर के अरे माओवादीलाई फाइदा हुन्छ एमालेसँग तालमेल नगर। अहिलेसम्मको हामीले भनिरहेको कुरा यति मात्रै हो। बाँकी रहेको कुरा तलको कुरा तलको साथीले मिलाउँछ।
उम्मेदवार तलबाटै टुङ्गाउनेछ, माथिबाट केन्द्रबाट हस्तक्षेप हुने छैन, यति हो कुरा
माथिबाट हाम्रो त यस्तो, हाम्रो पार्टीको विधानले पनि त्यो गर्न पाइन्न, हाम्रो अस्तिको निर्णयले पनि त्यो गर्न पाइन्न।
हो।
र मैले आज भने बैठकमा म भनेर आएको हो, अरू पार्टीको फरक कुरा छ, यहाँ बसौँ टुङ्ग्यौँ भन्ने पनि छ, उहाँहरूको आफ्नो बुझाइ होला। तर किन नेपाली कङ्ग्रेसले यो गर्न पनि पाइन्न, हाम्रो विधानले दिन्न, अस्तिको निर्णयले दिन्न, र व्यवहारिक हिसाबले पनि त्यो सम्भव छैन। यहाँ म कम्ती म चाहिँ फुर्ती लाउँदैन थियो, यहाँ बसेर ल फलानु जिल्लामा तपाईँ, फलानु जिल्लामा तपाईँ भन्ने कुरा चाहिँ काङ्ग्रेसले आफ्नो पार्टीका सन्दर्भमा त्यो भन्न सक्छ होइन, अरू भन्न सक्दैन।
खै ठिक छ। यो गठबन्धनको राजनीतिबाट अगाडि बढ्दाखेरि पनि गगन थापा केही दिन अगाडिको गगन थापा र आजको गगन थापामा पनि मैले फरक देखेँ कि पार्टी निर्णय एकातिर भयो, तपाईँको आफ्नो बुझाइ एकातिरको थियो होइन, सबैतिर अप्ठ्यारो अप्ठ्यारो पो देखिरहेको छु मैले। शेखर कोइरालाजीले भन्नुभएको थियो कि यसै गरेर गठबन्धन गर्दै जाने हो भने त नेपाली कङ्ग्रेस भारतको कङ्ग्रेस जस्तै हुने खतरा भयो, कङ्ग्रेसको स्वास्थ्य साँच्चीकै बिग्रिने जस्तो अवस्था आयो त।
म चाहिँ त्यस कारणले गर्दा म त्यसैले अहिले तपाईँलाई मैले भने कि मेरो मत त मैले सिङ्गो पार्टीको मत बनाउन सकिनँ, किनकि मेरो पक्षमा त जम्मा 4 जना 5 जना 7 जना 8 जना मान्छे मात्र हुनुभयो। मेरो त यो तालमेलको आवश्यकता नै होइन। नेपाली कङ्ग्रेसको हेल्थको लागि, हाम्रो पार्टीको हेल्थको लागि चाहिँ हामी एउटा यो स्थानीय आम कुनै पनि हामी निर्वाचन जहिले पनि एक्लै मात्र लड्नुपर्छ। निर्वाचन पछाडि हामी
तब न लोकतान्त्रिक प्रतिस्पर्धा,
यस्तो छ, त्यो पनि त्यसरी नभन्नु,
लोकतान्त्रिक प्रतिस्पर्धामा आफूलाई श्रेष्ठता देखाउने होइन
यस्तो छ। लोकतान्त्रिक प्रतिस्पर्धामा थुप्रै देशहरूमा होइन, इभन हामी छेउको भारतमा हेऱ्यौँ भने एनडिए र युपिए हामी देख्छौँ, स्टेट इलेक्सनमा देख्छौँ होइन, हामी होइन नै त्यहाँ मात्र होइन, युरोपको देशमा हामी अहिले अस्ति अहिले जर्मनीको हेरौँ होइन, नै धेरै।
त छ, त्यहाँ पनि गठबन्धन छ नभएको भए यो त पछिल्लो पटकको ट्रेन्ड नै भयो नि संसारभरि।
त्यसैले यसलाई फेरि के नभन्नु भने त्यो एलायन्स गर्नु साथै चाहिँ अनडेमोक्रेटिक होइन, यो डेमोक्रेटिक भन्ने कन्टेक्स्टले गर्छ। हाम्रो कन्टेक्स्टमा के हो भने नेपाली कङ्ग्रेस पार्टी एउटा लिबरल डेमोक्रेटिक पार्टी होइन, हाम्रो म हो किन भन्दा हामी हो, हामी त्यसलाई हाम्रो म सकाएँ नै यस्तो भयो, यस्तो छ, यस्तो भयो।
ओके ल, जो पनि माने मैले भन्ने भन्दा तर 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 एकदम प्याराडक्सिकल, नेपालमा कम्युनिस्टसँग मिलेको छ, अरू बाहिर हेर्ने हो भने दक्षिणपन्थीसँग साँठगाँठ गरेको छ अथवा सम्बन्ध बढाएको छ। कङ्ग्रेसको राजनीति के हुने हो भन्ने चिन्ता,
तपाईँले त्यो त्यसमा फेरि तपाईँले मैले सोध्नुपर्छ होइन, तपाईँले को दक्षिणपन्थीसँग भन्नुभएको भनेर होइन।
भारतको बीजेपीसँगको सम्बन्ध बढाउन चाहनु, भारतको कङ्ग्रेससँग सम्बन्ध बढाउनै नचाहनु, नेपालमा कङ्ग्रेससँग मिलेर मात्रै राजनीतिक यात्रा गर्न खोज्नुले कङ्ग्रेसको राजनीति कता जाँदैछ भनेर चिन्ता गर्न थाले।
भारत यस्तो हो नि, भारत यस्तो भयो, त्यसरी त्यसरी यस्तो भयो। भारतमा तपाईँ एकातिर त्यही तपाईँले अर्को बेला छलफल हुँदै गर्दाखेरि चाहिँ मध्यरातमा प्रधानमन्त्रीले खुफिया एजेन्सी भेट्नुभन्दा बरु भारतमा सरकार चलाएका पार्टीहरूको बिचमा सम्बन्ध कायम राखेर राजनीतिक तहमा सम्बन्ध कायम राख्नुपर्छ भन्ने पनि तपाईँ केही समय अगाडि यो प्रधानमन्त्रीले मध्यरातमा खुफिया भेट्नुहुन्न, बरु यस्तो हुनुपर्छ भन्ने, अनि राजनीतिक दलहरूको बिचमा खुला छलफल सबैको बिचमा हुँदै गर्दा त्यो जाने कुरा ठिक थियो कि थिएन, प्रोटोकल मिल्यो कि मिलेन, त्यो त्यसरी गर्नुहुन्थ्यो कि हुँदैन थियो, त्यसमा आफ्नो तर्क छन्, मेरा पनि छन् होइन।
ठ्याक्कै भनिदिइहाल्नु न, ठ्याक्कै त्यो जान मिल्थ्यो,
मलाई त्योभन्दा फरक तरिकाले जानु पर्थ्यो भन्ने लाग्छ होइन।
त्यो पनि गलत थियो।
तर नै फरक तरिका हुन सक्थ्यो, हामी मजाले चाहिँ पार्टीको आफ्नो कामहरू गर्न सक्थ्यौँ। तर हामी एकातिर म एउटा बेलामा चाहिँ हामी नै के भन्ने भने राजनीतिक नेतृत्वको बिचमा सम्बन्ध स्थापित हुनुपर्छ, खुफियाहरूसँग भेटघाट गर्नु हुँदैन भन्ने, अनि अर्कोतिर फेरि राजनीतिक नेतृत्वसँग गफ भयो भने तपाईँ राजनीतिक नेतृत्वसँग गफ गर्ने भन्ने पनि मिलेन कुरा एउटा है।
तर मेरो प्रश्न छ, जहाँ हिन्दूवादी नारा बोकेको दक्षिणपन्थीतिर सोझिएको बीजेपी, नेपालका कम्युनिस्टहरू तपाईँहरूभन्दा धेरै छुट्टै फरक धारका होइनन् यिनीहरू।
नै म एक तपाईँले यहाँनिर यस्तो तपाईँ के बीजेपीसँग सम्बन्ध राख्दै गर्दाखेरि अब हामी बीजेपीसँग सम्बन्ध राख्दै गर्दा हामीले के त्यसको एजेन्डा मान्यौँ? एउटा राजनीतिक दलसँग राख्ने सम्बन्धको कुरा त्यो हुन्छ। हामी भारत के चिनको कम्युनिस्ट पार्टीसँग पनि हामी चाहिँ उहाँहरूले बोलाउँदा बस्दा हामी उठबस हामी मान्ने भयौँ त होइन। बरु नेपालमा बरु चाहिँ हामी बरु नेपालको कम्युनिस्ट पार्टीलाई बरु क्वेसन के गर्नु पर्ने अवस्था आउँछ भनेदेखि भने चिनिया कम्युनिस्ट पार्टीको तर्फबाट होइन खुला रूपमा सम्बन्ध राखेर तपाईँहरू कम्युनिस्ट पार्टी एक हुनुपर्छ भन्दै गर्दा बरु त्यो पनि उहाँहरूले भन्ने कुरा म त्यसमा पनि जान चाहन्न। हामी चिनिया कम्युनिस्ट पार्टीसँग सम्बन्ध राख्छौँ, भारतीय जनता पार्टीसँग राख्छौँ, भारतको अरूसँग सम्बन्ध राख्छौँ, यो छुट्टै विषय हो। तपाईँले सोधेको अर्को
राजनीतिक पहिचान गोलमाल हुने, अलमलमा पर्ने, हराउने त होइन भन्ने मात्रै हो मेरो प्रश्नमा, अरू केही पनि होइन।
नै यस्तो छ, त्यसरी कहाँबाट पहिचान हराउँछ? त्यहाँबाट हराउँछ पहिचान। बरु तपाईँले भनेको कुरा कहाँनिर हो भने हाम्रो आफ्नो लोकल कन्टेक्स्ट हो, जुन तपाईँले अहिले एउटा प्रसङ्ग उठाएर भन्नुभयो कि हामीले अहिलेको तत्कालको आवश्यकतालाई हेरेर एकपछि अर्को निर्वाचनमा हामीले जुन तालमेल गरेर जाने कुरा नै उपयुक्त हो छ पार्टीको लागि भन्ने कुरा ठान्यो हो। किन पार्टीले गरेको निर्णय छ, बहुसंख्यक साथीले भन्नुभएको छ, म त्यो निर्णयसँग बाँधिएको छु होइन। तर तपाईँले मलाई सोध्नु भएकोले तर मैले त मत राख्दै गर्दाखेरि अहिले पनि म के कुरालाई मान्ने हो भने, मैले मान्ने कुरा हो भने नेपाली कङ्ग्रेस पार्टीले चाहिँ आफू आफ्नै बलमा पोस्ट इलेक्सन अलायन्स जोसँग पनि हुनसक्छ, प्री इलेक्सन अलायन्स चाहिँ गर्नु हुँदैन है भन्ने कुरा चाहिँ मैले अनडेमोक्रेटिक डेमोक्रेटिक भनिनँ, मैले अघि कुरा भनिसकेँ। म त्यसलाई त्यो उसमा डिमार्केसनमा जान्न, किनकि म त मान्दिनँ त्यसलाई। कोहीसँग मिल्न साथै अनडेमोक्रेटिक हुने होइन। त्यसो भने त पोस्ट इलेक्सन अलायन्स पनि अनडेमोक्रेटिक हुने हो नि। चुनाव जस्तो म त प्रचण्डको क्याबिनेटको मन्त्री भएर आएको हो नि, हामीसँग बहुमत नपुगिसकेपछि संसदीय व्यवस्थाभित्र अर्को राजनीतिक दलसँग सङ्ख्या पुग्दै गर्दा हामी मिलेर सरकार त चलाउने भयो।
तर त्यो अलि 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 परको कुरा होला गगनजी। अहिले तपाईँहरू जसरी तालमेल गर्नुहुन्छ, आफ्ना कार्यकर्तालाई अर्को पार्टीको चुनाव चिन्हमा भोट हाल्न लगाइदिनुहुन्छ।
एक्ज्याक्टली
भरतपुरकै केस हेर्नु त, अहिले पनि तपाईँहरूले भरतपुर छोड्नुभयो कङ्ग्रेसले भने कसले लिनुहोस् हामीलाई मतलब छैन होइन, त्यो तपाईँहरूको कुरा हो। तर अहिले पनि कङ्ग्रेसले छोडिदियो भने त त्यहाँको कार्यकर्ता, कङ्ग्रेसका समर्थकले 10 वर्षसम्म रूपमा भोट हाल्न नपाउनु भयो।
हो, तपाईँ बल्ल ठिक ठाउँमा आइपुग्नु भयो। यो तर्क ठिक छ, यही तर्क समातेको मेरो तर्क पनि यही हो। तपाईँ अर्को पार्टीलाई डेमोक्रेटिक मैले भने डेमोक्रेटिक अनडेमोक्रेटिकतिर गइनँ। नेपाली कङ्ग्रेसको लागि प्रत्येकको आफ्नो स्थिति हुन्छ, अवस्था हुन्छ। हामीसँग 32-33% मत छ, हामीले आजको दिनमा हामीले खोजेको भनेको 4-5% मत बढाउनु खोजेको, 4-5% मत बढाउनु साथै हामी चाहिँ 37-38% पार्टी हुन साथै हामी चाहिँ मोरलेस सबै पार्टीहरू मिल्ने गर्दा पनि हामी नडराउनु पर्ने अवस्थामा हाम्रो बन्छौँ हामी, होइन? हामी हाम्रो साइज बढाउनु पर्नेछ। त्यसको लागि अहिले गरेको लिएको बाटोभन्दा आफू एक्लै हिँड्ने बाटो उपयुक्त हो भन्ने कुराको मान्यता मैले हिजो पनि राख्छु, आज पनि राख्छु। पार्टी निर्णयले बाँधिएको छु, पार्टीको महामन्त्री भएको हुनाले गर्दाखेरि मलाई चित्त नबुझेको जसै सभापतिलाई हिजो चुनावमा जाने मन थियो, पार्टी निर्णयले बाध्य, संसद पुनर्स्थापना आएर प्रधानमन्त्री नै बन्नु पर्यो, उहाँ त बन्दिनँ बन्दिनँ भनिरहेको हो नि।
तर तपाईँ भागभन्डा मिलाउने बैठकहरूमा बस्नुहुन्छ, अन्तर्पार्टी संयोजन गरिरहनु भएको छ, मन एउटा छ होइन, बाहिर काम गर्नु परेको छ अर्कै, कति गाह्रो हुन्छ, हुँदैन गाह्रो?
यस्तो हुन्छ, यस्तो हुन्छ, डेफिनेटली गाह्रो हुन्छ, गाह्रो हुने कुरै छैन। तर त्यहाँनिर पनि कुरा जस्तो अहिले मैले तपाईँलाई भने, नेपाली कङ्ग्रेस पार्टीको निर्णयले म बाँधिन्छु, त्योभन्दा बाहेक अरू कुराले बाँधिन्न। नेपाली कङ्ग्रेस पार्टीको निर्णय भनेको स्थानीय तहको आवश्यकता र अवस्थाको आधारमा तालमेल गर्न सक्छ। त्यो तालमेल गर्ने कि नगर्ने निर्णय कसले गर्छ भने त्यही कमिटीले गर्छ। हामीले यहाँबाट गरिदिएर तैँले तालमेल गर, तैँले नगर, तैँले यो गर, तैँले यो गर भन्न पाइँदैन।
त्यसो भने चितवनका नेता कार्यकर्ता किन यहाँ रुँदै आउनुपर्ने अवस्था
त्यस्तो भयो। त्यसको कारण छ किनकि हाम्रो पार्टीको विधानअनुसार केन्द्रमा बन्ने जुन सभापतिले लिड गर्ने संसदीय समिति छ त्यसले 6वटा महानगरको निर्णय गर्छ। जुन आवश्यकता र अवस्था भनेर भन्यौँ, त्यो आवश्यकता र अवस्थाको बारेमा बताउने कसले हो त? यो सन्दर्भमा भने पार्टीको विधानले अधिकार कसलाई दियो भन्दा केन्द्रलाई दियो। त्यसैले ऊ आफ्नो अवस्था, ऊ आफ्नो आवश्यकता र अवस्था बताउन आयो। कसलाई बताउन आयो? हामीलाई बताउन आयो। र आएर के भन्यो भने हामी यो पटक मान्दैनौँ, हामी यो पटक सक्दैनौँ, हामी यो पटक गर्दैनौँ। क्लियरली सबै साथीहरू बसेर बैठकको निर्णय गरेर हामीलाई बताइदिएको अवस्था छ।
के हुन्छ अब भरतपुरमा?
म त पार्टीको साथीहरूको त्यही मतलाई नै हाम्रो पार्टीको नेतृत्वले हामी सबैले सम्मान गर्नुपर्छ भन्ने मेरो पोजिसन हो, त्यही पोजिसन राख्छु। छलफल सुरु भएको छैन,
तर प्रचण्डले छोड्दैन भन्नुहुन्छ,
ए उहाँको कुरा हो त्यो,
तपाईँहरूले पनि छोड्नुहुन्न?
छोड्नुहुन्न। हामीले हाम्रो त्यहाँको यस्तो यसलाई पनि बुझ्नु पऱ्यो भन्ने कुरा हो।
कार्यकर्तालाई बुझाएर भन्नु, छोड्नुहुन्न कि छोड्दैनौ?
मेरो ठाउँबाट त छोड्दैनौ भन्छु नि म। मैले मेरो ठाउँबाट मैले छोड्दैनौ भन्छु, मैले नछोड्ने कुरालाई प्रयास गर्छु। मैले त अहिले अर्को कुरा पनि छ मेरो यसमा, कतिपय ठाउँमा काङ्ग्रेस र माओवादीले कसरी पनि गठबन्धन, आज मैले राखेको छलफलमा पनि यसलाई सोच्न सकिन्छ हामीहरू भने, जहाँ हामीहरू नै पहिलो दोस्रो छौँ, हाम्रो दावा छ नि त होइन, भरतपुरमा माओवादीको दावा पनि छ, हामी अब पहिलो भइसक्यौँ, हाम्रो दावा छ, हामी पहिलो भइसक्यौँ। जहाँ हामीहरू नै पहिलो दोस्रो छौँ भने त्यहाँ प्रतिस्पर्धा गरौँ न,
ए सिङ्गल लडौँ।
सिङ्गल लडौँ होइन, जित्ने हामी त हो नि, दुइटा मध्ये कोही होइन त।
ए
जहाँ हामी नै पहिलो दोस्रो छौँ भने हाम्रो दावा छ, हाम्रो दावा छ हामी पहिलो छौँ, उहाँहरूको दावा छ हामी पहिलो छौँ, पहिलोको दावा कम्ती दोस्रो त होला।
ठिक छ, त्यो पनि अर्को राम्रो कुरा रहेछ। अर्को कुरा गगनजीलाई मानिलिउँ, स्थानीय तहमा तपाईँहरूको चाहना विपरीत तालमेल हुन सकेन, सहमति हुन सकेन, तपाईँको भन्दा पनि अझ मुख्य नेतृत्वको चाहना विपरीत सहमति हुन सकेन भने आफ्नै तरिकाले चुनाव लडे कङ्ग्रेसका नेता कार्यकर्ताहरू स्थानीय तहमा भने उनीहरूलाई केही कारवाही त हुँदैन नि,
यस्तो छ, पार्टीको निर्णय अहिले स्थानीय तहमा आवश्यकता र अवस्था अनुसार तालमेल गर्ने, गर्न सक्ने कसले गर्ने भन्दा त्यो तल्लो कमिटीले निर्णय गर्ने हो।
तर तालमेल गर्ने नै हो।
होइन, नगर्न पनि सक्छ नि, किन नगर, नै किन मजाले लड्न पाउँछ नि एक्लै नै।
हो त्यही भने मैले, एक्लै एक्लै लड्यो भने के गर्ने, केही कारवाही हुँदैन उनीहरूलाई।
उहाँहरूको जस्तो भनौँ न, कुनै जिल्लामा भन्छ, फर इक्जाम्पल रुकुम भनौँ एकछिनलाई, रुकुममा नेपाली कङ्ग्रेस र माओवादीको साथीहरूको बिचमा छलफल चलिरहेको छ, अरू जसो के अरे सबै साथीहरूको बिचमा उहाँहरू छलफल गर्दै जानु एउटा बिन्दुमा गएर के भन्नुभयो भने होइन, माओवादी पनि आफू लड्ने, काङ्ग्रेस पनि आफू लड्ने भने त्यो त हाम्रो पक्कै त हामीले निर्णयबाट त्यो कुरालाई खुला राखेरै गएका छौँ नि, त्यही भएर त स्थानीय कमिटीले निर्णय गर्ने भनेको हो।
भरतपुरमा त्यहाँको जिल्ला नेतृत्वले छुट्टै लड्छौँ, महानगरपालिकाले हामी छुट्टै लड्छौँ कङ्ग्रेस भन्यो भने माथिबाट के गर्नु?
यहाँनिर मात्रै यसो भयो, मैले अहिले महानगरको चाहिँ निर्णय हामीले गर्ने भयौँ माथि हो, किनभने हाम्रो विधानले नै महानगरको निर्णय माथि भन्ने छ होइन।
ए यहाँ महानगरमा फेरि तपाईँहरूको माथिबाट ए ओहो त्यहाँनिर अप्ठ्यारो पऱ्यो।
तर अब यो अहिले भरतपुरको साथीहरूको कुरालाई पनि कसरी लिनु पऱ्यो भने विधानले निर्णय गर्ने भरतपुरको माथिबाट हो, तर हामीले निर्णयमा के भनेका छौँ, स्थानीय आवश्यकता र अवस्था भनेका छौँ। स्थानीय आवश्यकता र अवस्था कसले बताउने हो त? मैले बताउने हो कि भरतपुरले बताउने हो?
ठिक छ, त्यो बताउनु उहाँहरू आउनुभयो
होइन, त्यो पनि एकजना आएको होइन, सिङ्गो भरतपुरको पार्टी एक ठाउँमा बसेर निर्णय गरेर होइन एउटा पोजिसन लिएर आएको अवस्था हो।
आउनुभयो। अर्को कुरा चाहिँ यो एमालेलाई एकदम तपाईँले ठुलो शक्ति मानिरहेर इस्टाब्लिस गराइरहनु भएको त छैन? एमालेलाई एउटा ठुलो हाउगुजी हो भनेर तपाईँहरू यता गठबन्धनका नाममा त्यो देखाइदिइरहनु भएको त छैन?
यहाँनिर पनि मैले पार्टीको केन्द्रीय समितिको बैठकमा भनेको कुरा म फेरि स्मरण गर्छु, म त्यो बेला फेरि स्मरण गर्छु, गराउँछु।
तपाईँहरू मिलेको मिलै ऊ चाहिँ एक्लै लड्छु भने
न्यारेटिभ कसरी सेट गर्ने भन्ने कुरा बडो इम्पोर्टेन्ट हुन्छ क्या। नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी हामी सबै लोकल इलेक्सनमा एक्लै एक्लै लडेको हो। काहीँ हामी माओवादीसँग मिल्यौँ, काहीँ एमाले माओवादीसँग मिल्यो स्थानीय अस्तिको लोकल इलेक्सनमा, फरक फरक ठाउँ फरक फरक कुरा भयो। काहीँ एमाले राप्रपा मिल्यो, यहीँ काठमाडौँमा हामी हेरौँ होइन के के यो भयो।
एमाले पहिलो पार्टी भएर आयो है। उसले जहिले पनि के भन्यो, अहिलेको डेटा भनेको कस्तो हुन्छ, उसले जहिले पनि कहाँनिर कुरा गर्यो, अध्यक्ष र उपाध्यक्षको कुरा ल्याएर हामी 40% भन्यो, तर वडा अध्यक्षमा पाएको मत हाम्रो एमाले र हाम्रो बिचमा 12,000 मात्रै फरक थियो है। हामी 5% भन्दा कम भोटले, एकदमै कम भोटले हामी सयौँ ठाउँमा हारेका थियौँ, जहाँ हामी तुरुन्त भनेको हामी त्यसरी हारेका थियौँ। अझ हाम्रो चुनाव पछाडि मधेसी जनाधिकार फोरम लोकतान्त्रिक पनि हामीसँग जोडिएपछि उसको मत पनि जोडेर गर्दा त हामी कहाँ पुग्छ कहाँ पुग्छौँ। त्यसैले हामी त्यो स्थानीय निर्वाचनको तथ्याङ्कको आधारमा कहीँ कतै पनि हामी त्यो हामी त्यहाँ यो सक्यो नै त्यो एउटा भयो।
त्यो ठिक छ, त्यो डाटा हो, त्यो रियालिटी हो।
त्यसपछि स्थानीय चुनाव पछाडि त हामी माओवादीसँग मिल्न गएको होइन, नेकपा एमाले त्यो चुनाव पछाडि 40% दिएर माओवादीसँग मिल्न गएको हो नि, जुन माओवादीसँग हामी अहिले तालमेलको कुराकानी गरिरहेका छौँ, ऊ त गएको हो नि 40% मिल्नलाई होइन। अनि त्यसपछिको चुनाव न हो यो। त्यसपछिको चुनावमा ऊ अहिले नेकपा एमाले आफू कमजोर लागेर माओवादीसँग मिलेर 40% सिट दिएर नेकपा बनेर आयो। त्यो नेकपाबाट माओवादी छुटिसकेको छ। समाजवादी पार्टी भन्ने कुराको त्यत्रो एउटा पार्टीको एउटा जे भए पनि उहाँले बोक्रा भन्नु जेसुकै भन्नुहोस् होइन, त्यो पार्टीको त्यत्रो नेता कार्यकर्ताको ठुलो पङ्क्ति त्यसबाट बाहिर निस्केको छ। त्यो एमालेसँग तथ्य तथ्याङ्क सबै कुरा सडकमा पछारिएको छ, 2/3 बहुमत भएको पार्टी अहिले राप्रपासँग मिल्न सकिन्छ, कोसँग मिल्न सकिन्छ खोज्दै हिँडेको छ। हाम्रो ढोका बाहिर आएर कुरेर आएर भाइ हामीसँग मिल्ने, हामीसँग मिल्नु, हामीसँग मिल्नु भन्दैछ। तर बाहिर मेसेज चाहिँ उसले कसरी बनाएको छ न्यारेटिभ भने होइन, राति राति हामीलाई आएर भाइ मिल्नु पऱ्यो मिल्नु पऱ्यो भन्छ, बाहिर चाहिँ उसले दिन्छ उज्यालोमा चाहिँ हामी एक्लै हो भनेर। यो अब तपाईँले अहिले भर्खर छ त्यो न्यारेटिभ चुनावको बेलामा कसरी सेट गर्ने, मेसेज कसरी बनाउने भन्ने कुरा बडो अर्थ राख्छ कि। मैले त्यो पार्टीको बैठकमा अस्ति मैले भनेको सम्झन्छु फेरि, मैले नेताहरूलाई त्यो कुरा त्यसरी तपाईँहरूले जसरी बाहिर बोलिराख्नु भएको छ यसले ठ्याक्कै तपाईँले बनाएको जस्तै त्यो इमेज दिन थाल्यो, त्यो इम्प्रेसन दिन थाल्यो।
त्यो राख्छ, चुनावी नाराले सम्म कति अर्थ राख्छ।
हामी त हिजो नेकपा एमाले माओवादी र एमाले, माओवादी र काङ्ग्रेस लोकल इलेक्सनमा के ठाउँमा मिले, यिनीहरू तालमेल गरेर चुनाव लड्छन् कि भन्ने डरले 40% दिएर गयो। अहिले पनि अनेस्टली भन्दै गर्दा हाम्रो यतिखेरको कुरा के हो भने अनेस्टली होइन, यो एमाले र माओवादी दुइटैको एक रातमा यिनीहरू आत्मालोचना गरेर भोलिपल्ट बिहान फेरि मित लाउन सक्छन् है। त्यो भएकोले गर्दाखेरि यो कुनै अहिले त समाजवादीलाई त मिलो मिलो भाइ भन्न जानेले अहिले जति ठुलो कुरा गरे पनि भोलि कुनै पनि बेलामा गएर मित लाउँछन्, आत्मालोचना गर्ने भन्छ, सँगै बस्छन्।
अब त्यो भनेको के, त्यो भन्न खोजेको के
त्यो भनेको एमाले र माओवादी दुईटा मिलेर निर्वाचन लड्न सक्छन् होइन। मैले यसरी राखौँ है, नै यही स्थानीय चुनावमा पनि होइन लड्न सक्थे होइन।
भनेको अबको चुनावमा स्थानीय तहको चुनाव ए सक्थे हो।
त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसको ठाउँबाट रणनीतिक हिसाबले पनि के कुरा उपयुक्त नै हुन्छ लिडरसिपले सोच्ने कुरा कि म माओवादी र एमाले लड्ने एक ठाउँ आएर मसँग एक्लै लडेर मलाई चाहिँ दुईवटा मिलेर लड्ने कुराहरूलाई रोक्नको लागि मैले यो बाटो लिनुपर्ने भयो भन्ने कुराको मेसेज यसरी बनाएर पो आफ्नो कार्यकर्ताहरूलाई, पार्टीको पङ्क्तिलाई म किन मिल्न लागेको भन्ने कुरालाई आश्वस्त पार्ने होला। तर अवस्था त्यस्तो छ होइन।
हस् हस् हस्
तर म चाहिँ इमेज चाहिँ इम्प्रेसन चाहिँ त्यो दिन थाल्यो भने तपाईँलाई जुन कुरा भन्नुभयो होइन, त्यसैले म टुङ्गाएँ। त्यसैले निर्वाचनभन्दा अगाडि मेरो पार्टी लिडरसिपलाई मैले भनिरहेको कुरा रङ इम्प्रेसन पनि नदिउँ। एउटा पार्टी भएन, त्यो कहीँ ठुलो छैन, केही छैन होइन, नभए यस्तो यो आफै यो समस्यामा छ, त्यही भएर ढोका ढोका चार्दै हिँड्नु परेको छ, त्यहाँ धेरै त्यो इम्प्रेसन नदिउँ। र हामीले सार्वजनिक रूपमा प्रत्यक्षै गर्न नसक्ने तपाईँको जस्तो कार्यक्रममा आएर यहाँ आएर चाहिँ अप्ठ्यारो मान्नुपर्ने यो त्यो भनेर चाहिँ कतिपय प्रश्नको चाहिँ डटेर जवाफ दिन नसक्ने र अनावश्यक चाहिँ जो चुनावको बेला मुद्दा दिने, मौका दिने। मैले जे कुरा भनेको चुनावको जति चाहिँ चुनावको नजिक आयो डर लाग्न थाल्यो कि अर्को मुद्दा पो देलान् कि, अर्को मुद्दा पो देलान् कि, नयाँ निर्णय पो गरिदेलान् कि, बरु 15-20 दिन केही निर्णय गर्दैनौँ भनेर हात उठाएर बस्दै पनि हुने डर लाग्ने क्या, त्यस्तो अवस्था नदिउँ भन्ने नै हो।
हस्, धन्यवाद छ आजको लागि। हस्।